किनभने एक त एक्जाममा के हुन्छ, आतिन्छ मान्छे, एक्जाम दिएपछि त्यो हुन्छ, हामीलाई पनि भएको सबैलाई हुन्छ। यहाँ बस्नु र एक्जाममा बस्नु फरक हो। त्यसले के हुन्छ, तपाईँ जस्तै कुनै क्वेसन आइरहेको हुन्छ मान्छेलाई होइन, जुन क्वेसन तपाईँलाई आउँछ नि त्यो बढी लेख्न मन लाग्छ, यहाँ बढी लेखिन्छ। जुन क्वेसन आउँदैन त्यो त सोचेर लेख्नुपर्ने हुन्छ, यहाँ एक त समय हुँदैन, न सोच्न सकिन्छ न लेख्न सकिन्छ। त्यसले गर्दा के हुन्छ भने त्यो क्वेसन लेख्न सक्दैन। अनि कसैले के गर्यो भने 4 मार्कको लागि 8वटा मात्र लेख्यो, 8वटा भने पनि 7वटा लेख्यो, उसको त टाइम बच्यो। अनि जुन क्वेसन धेरैलाई यस्तो क्वेसन हुन्छ जो कसैलाई नआउने क्वेसन पनि एउटा दुईवटा हुन्छ एक्जाममा, त्यो मिलाएर लेख्ने हो। त्यो क्वेसनमा तपाईँलाई टाइम मिल्यो, किनभने अघि तपाईँ थोरै लेख्नु भएको छ, तपाईँलाई अहिले टाइम छ, तपाईँ सोचेर लेख्न सक्नुभयो त अरूभन्दा त बेटर भइहाल्यो नि। तपाईँले केही सोचेर त केही क्रिएटिभ गर्नुभयो केही त अरूभन्दा राम्रो हुन्छ नि। तपाईँलाई यहाँ 1 मार्क बढी मिल्यो भने सिफारिस हुन्छ। भर्खरमा मैले हेरे अनुसार मध्य प्रदेशमा सिफारिस भएको साथीहरूलाई के हुन्छ भने 1 मार्कले वैकल्पिक परेको छ, मसँग सिफारिस भएको साथी 0.25 लाई वैकल्पिक परेको छ, त्यस्तो हुन्छ कि एक एक मार्कले धेरै यहाँ इम्पोर्टेन्स लाग्छ। त्यसले गर्दा मेन कुरो के भने फर्मेटमा लेख्ने, धेरै नलेख्ने, र जुन क्वेसन आउँछ हामीलाई त्यो क्वेसनमा सकेसम्म जुन हामीले जुन टार्गेट हुन्छ नि, माइन्डसेट अघि नै हुन्छ नि, 2 मार्क छ भने 4वटा लेख्नु, 5वटा लेख्नै नलेख्नु, हामीले सोचेर जान्छौँ नि। जस्तै इक्जाममा गएपछि घडी लिएर जाने, स्केल लिएर जाने, अब जे हुन्छ आफ्नो प्रिपेरेसन त सबैले गरेर जान्छ नि। त्यो अनुसार अब फर्स्ट खण्ड सुरुमा गर्ने कि सेकेन्ड खण्ड गर्ने कि थर्ड खण्ड गर्ने, त्यो हाम्रो माइन्ड मेकअप हुन्छ नि, 3वटा खण्ड त हुन्छ हामीहरूको, त्यो अनुसार पुरै माइन्ड मेकअप गरेर जानुपर्छ। त्यो अनुसार एउटा त्यो भयो। अर्को कुरा के हुन्छ भने हामीले इक्जाममा के हुन्छ भने पहिला सुरुमा लेख्दाखेरि पहिलो क्वेसन तपाईँ लेख्नुभयो भने कम्तीमा पनि समय जुन लाग्छ त्योभन्दा 2-4 मिनट बढी लाग्छ। सुरु क्वेसन सबै काम म नै लेख्छु। अब 5 मार्कको लागि हामीले म्याक्सिमम् 8 मिनट लगाउने, म्याक्सिमम् 8 मिनट लाग्ने, बढीमा लाग्ने 9 मिनट लाग्ने, किनभने 7.5 मार्क 5 मिनट मात्र हुन्छ 5 मार्कको। तर इक्जाममा जोसुकै भए पनि मलाई लाग्छ 10 मिनट लाग्छ 5 मार्कको लागि, किनभने सुरुमा त स्पिड भएको हुँदैन हात, सुरुमा टाइम लाग्छ। त्यसले गर्दा के हुन्छ, हामीले सुरुको जुन क्वेसन हुन्छ त्यो फर्मेट बेसमा एउटा लाइन जुन हुन्छ कमै लेख्ने, किनभने त्यहाँ समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। इक्जाममा मेन कुरो के हो भने मैले इक्जाम दिँदाखेरि मलाई नै 3 मिनट बढी भएको थियो। अब सुरुमा क्वेसन लेख्दाखेरि जस्तै 10 मिनट लाग्यो, अब 7 मिनटमा 10 मिनट लाग्यो, 3 मिनट म्यानेज गर्दाखेरि अन्त्यमा नभ्याइ नभ्यायो, अब 3 मिनट, अब 5 मार्क क्वेसन छ, 5 मार्कको लागि 4 मिनट छ, अब कसरी लेख्नु, त्यसरी भइहाल्छ। मलाई नै त्यस्तो भएको हो इक्जामहरूमा। त्यसले गर्दा म के गर्छु भने सुरुमा अलिक थोरै लेख्ने, अन्त्यमा गएर हामी आतिन्छौँ, अब कसरी म्यानेज गर्ने। त्यसले गर्दा त्यस्तो परिस्थिति आयो भने हाम्रो जुन माइन्डमा हुन्छ नि त्यो पनि अब जुन लेख्नुपर्ने जस्तै तपाईँ महत्त्व लेख्नुभयो, आवश्यकता जे लेख्नुभयो, त्यो लेख्नलाई 8वटा बुँदा लेख्नुभयो, त्यो बुँदामा पनि कुनै के हुन्छ एकदमै लेख्नुपर्ने बुँदा हुन्छ, कुनै नलेख्नुपर्ने बुँदा पनि हुन्छ नि, यो नभई नहुने हो। कुनै हुन्छ कि हेल्पिङ पोइन्टहरू पनि हुन्छ। त्यसले गर्दा के हुन्छ भने तपाईँले यदि आतिनु भयो भने तपाईँलाई जुन एकुरेट पोइन्टहरू हुन्छ नि त्यो आउँदै आउँदैन माइन्डमा। त्यसले गर्दा तपाईँ त्यसरी कापी भर्ने अनि आउने त्यो हुन्छ, त्यसले गर्दा पास नहुने हुन्छ। त्यसले गर्दा मैले बुझेअनुसार सबैभन्दा मेन कुरो के हो भने टाइम म्यानेजमेन्ट एक्जाममा के हुन्छ, टाइम।